दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। चैत्र 10 गतेभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बालेन प्रधानमन्त्री बन्ने नेकपा एमालेको निष्कर्ष, काम जनता समक्ष पुर्याउन नसक्दा पार्टी पराजित भयो। रवि गगन थापा प्रचण्ड र बालेनको प्रशंसा गर्दै महेश बस्नेतले भने राजनीतिक संस्कारको सुन्दर उदाहरण हो। श्रम सांस्कृतिक पार्टीले पनि छान्यो समानुपातिक सांसद। लेबनान स्थित नेपाली शान्ति सेनाको हेडक्वार्टरमा आक्रमण, के छ त अवस्था त्यहाँको, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 4,30,000 मतदाता रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको गृह जिल्लामा एमालेलाई मात्रै 33,000 मत। ग्यास र इन्धनमा कृत्रिम अभाव सिर्जना गर्नेमाथि निगरानी सुरु, लुकाइएको पाइए कारबाही। परराष्ट्र मन्त्री शर्माले भने खाडीमा रहेका नेपालीको सुरक्षाप्रति सरकार संवेदनशील छ। नेकपा एमालेको समीक्षा, भदौ 23 र 24 गतेको घटनाप्रति नेतृत्व विरुद्ध गलत भाष्यले हाम्रो विपरीत जनमत गयो, किन सुध्रिँदैन नेकपा एमाले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले टुङ्गायो 16 जना समानुपातिक सांसदको नाम। अध्यक्ष राजेन्द्र लिङ्गदेलको कारबाहीमा परेका दुई नेता भन्छन् चुनावी हारको विषय दोष हामीमाथि थोपरियो, कारबाही विधान विपरीत छ। राजीनामा नदिनुस् भन्दै 30 भन्दा बढी नेताहरूको आग्रह, गगन थापाको निर्णयले के होला त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। समग्र परिणामको वस्तुनिष्ठा र गहन निर्मम समीक्षा हुनै पर्ने प्रदीप ग्यावालीको भनाई। लज्जास्पद हारसँगै नेकपा एमाले नेकपाका कार्यकर्ताहरू चिन्तित तर नेतृत्वले देखाएन सुध्रिने सङ्केत। सांसद बाहिरका विज्ञलाई मन्त्री बनाउने विषयमा बालेन्द्र शाहले चलाए छलफल। शेरबहादुर तामाङमाथि गोकुल बास्कोटाको आक्रोश, आफ्नो र श्रीमतीको पदका लागि गुट बदल्ने अवसरवादी जस्तो होइन म। अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले बालेनबारे लेख्यो, भ्रष्टाचार विरुद्ध आवाज उठाउने अब प्रधानमन्त्री बन्दैछन्। र दर्शक महानुभावहरू, कुनै दललाई नचुडाउने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उदयपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद तामाङ कालो सूचीमा भन्छन्, म विरुद्ध भ्रम फैलाउन खोजियो। सभापति रवि लामिछानेको निर्देशनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक भोलिलाई सारियो। 25 सिटमा खुम्चिएको नेकपा एमालेमा भद्रगोल, हारको दोष नेतृत्वलाई सामाजिक सञ्जालमै देखिए छताछुल्ल। इनिसा विक हत्या प्रकरणको दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। आजलाई बोलाइएको रासपा सचिवालय बैठक भोलिलाई सारियो। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनको यति बेला देशमा मात्रै होइन जताततै चर्चा चलिराखेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले पनि बालेन्द्र शाह बारे भ्रष्टाचार विरुद्ध आवाज उठाउने र्यापर अब बन्नेछन् नेपालको नयाँ प्रधानमन्त्री भनेर लेख लेखेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अब आउन लागेका प्रधानमन्त्री बालेन्द्र शाह बारेमा लामो स्टोरी प्रकाशित गरेको हो। उसले लेखेको स्टोरी यस्तो रहेको छ। दर्शक महानुभावहरू, जसले कहिले नेपालको राजनीतिक सम्भ्रान्त वर्गको उछितो काडे तिनै बालेन्द्र शाह अहिले नेपालको नयाँ नेतृत्व सम्हाल्ने तयारीमा छन्। भूमिगत र्यापर ब्याटलहरूमा आफ्ना प्रतिद्वन्द्वीहरूलाई हराउनु अघि नै उनले राजनीतिक विरासतलाई चुनौती दिन सुरु गरिसकेका थिए। एक दशकभन्दा अघि हातमा माइक्रोफोन र आँखामा आफ्नो सिग्नेचर ग्लास चस्मा लगाएर उनले काठमाडौँको भ्रष्टाचार, भत्किएका सडक र सामाजिक असमानताका विरुद्धमा शब्द वर्षाउँथे। सत्तामा बस्नेहरूले यसलाई केवल हल्ला ठानेर व्यवस्था गरे, तर देशका युवाहरूले उनलाई सुनिरहेका थिए। आज तिनै युवाहरू जसले उनको सङ्गीत सुनेर हुर्किए, उनले गत हप्ताको राष्ट्रिय निर्वाचनमा यी 35 वर्षीय युवाहरूलाई देशको साँचो सुम्पिएका छन्। युवा नेतृत्वको आन्दोलनले अघिल्लो सरकार ढलेपछि शाह, जो बालेन्द्र शाह बालेन नामले चिनिन्छन्, हिमालय राष्ट्रको अर्को प्रधानमन्त्री बन्ने राजधानीमा रहेका छन्। उनले दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपालको आधुनिक निर्वाचन इतिहासमै सबैभन्दा ठूलो जनमत प्राप्त गर्दै इतिहास रचेको छ भनेर लेखिएको छ। निर्वाचनको औपचारिक परिणाम घोषणा भई लगत्तै बालेन्द्र शाहले कार्यभार सम्हाल्ने अपेक्षा गरिएको छ। सामाजिक न्यायका ऱ्यापर भनेर समेत दर्शक महानुभावहरू उनलाई यसरी दर्शक महानुभावहरू चिनाएको छ। सरसफाई अभियान र विवादबारे पनि दर्शक महानुभावहरू दर्शाएको छ। मेयरका रूपमा बालेन्द्र शाहको कार्यकाल भ्रष्टाचार विरुद्धको कारबाही र सरसफाई अभियानका लागि चिनियो। उनले अवैध संरचना भत्काउने अभियान चलाए। पारदर्शिताका लागि नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण लाइभ गरेर मौलिक सम्पदा संरक्षणमा जोड दिएका हुन्। जेनजी विद्रोहमा पनि उनको निकै ठूलो हात छ। बालेन्द्र शाहको यो जित ठूलो जनआक्रोशको लहरपछि आएको हो। दशकौंदेखिको भ्रष्टाचार, आर्थिक अवसरको अभावका कारण युवाहरूमा चरम निराशा थियो। विश्व बैंकका अनुसार सन् 2024मा नेपालमा युवा बेरोजगारी दर 20.8% पुगेको थियो भने गत सेप्टेम्बरमा सरकारले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, युट्युब र एक्स ट्विटर जस्ता सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि जनताको आक्रोश सडकमा पोखिएको थियो। प्रदर्शनकारीहरूले कर्फ्यू उल्लङ्घन गरेपछि प्रहरीले पानीको फोरा, असुर ग्यास र गोली समेत चलाएको थियो। बालेन्द्र शाह बालेनले यस आन्दोलनलाई नेपाल हाँसेको बोलको गीत मार्फत ऊर्जा दिए, जसलाई युट्युबमा 1 करोड 10 लाख भन्दा बढी पटक हेरिएको छ भनेर पनि बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता चैत 10 गते भित्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने र बालेन्द्र शाह प्रधानमन्त्री बन्ने बताइएको छ। फागुन 21 गते भएको चुनावको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएपछि अब धेरैको चासो छ नयाँ सरकार कहिले बन्छ। रासपाले सरकार बनाउँदैछ, यसमा दुई मत रहेन। रासपा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन्, यसमा विवादै भएन। अब केवल चासो हो बालेन्द्र शाहको नेतृत्वमा सरकार कहिले बन्छ अनि बालेन्द्र सरकारमा को को मन्त्री बन्दछन्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएपछि निर्वाचन आयोगले अहिले समानुपातिक तर्फको सिट बाँडफाँड गरिरहेको छ। 3% मत ल्याएका अर्थात् थ्रेसहोल्ड पार गरेका 6 पार्टी छन्। ती 6 पार्टीलाई समानुपातिकका 110 सिट बाँडफाँड गरेपछि आयोगले तिनै दलहरूसँग प्राथमिकताका सूची अनुसार निर्वाचित सदस्यहरूको नाम माग्नेछ। त्यसपछि आयोगले निर्वाचित 275 सांसदको नामावलीको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ अनि सुरु हुन्छ नयाँ सरकारको गठन। हो दर्शक महानुभावहरू, बालेन प्रधानमन्त्री पक्का पक्की भए तापनि 10 चैतभित्र राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बालेनको नेतृत्वमा बन्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेको नेतृत्व अझै पनि नसुध्रिने देखिएको छ। नेकपा एमाले काम जनता समक्ष पुर्याउन नसक्दा पार्टी पराजित भएको र 24 र 23 गतेको आन्दोलनले भ्रम छरेपछि हामीहरू हारिएको भन्दै अझै दर्शक महानुभावहरू हारलाई अस्वीकार गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सचिवालय बैठकले पार्टीले गरेको काम तथा विभिन्न राजनीतिक घटनाक्रम जनता समक्ष स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। शनिबार फागुन 30 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी सचिव लेखराज भट्टले यस्तो बताएका हुन्। भट्टका अनुसार पार्टीले गरेको काम भदौ 23 र 24 गते भएका घटना सहितका विभिन्न राजनीतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल भएको बुझाइ बैठकमा व्यक्त गरिएको जानकारी प्राप्त भएको छ। उनले भने, हामीले गरेका काम जनता समक्ष पुर्याउन सकेनौँ। भदौ 23 गतेको घटना पनि जनतासँग प्रष्ट पार्न सकेनौँ, त्यसैले हार बेहोर्नु पर्यो र न कि हाम्रो गल्ती कुनै पनि छैन। ती घटनाक्रम पार्टी नेतृत्वको भूमिका के थियो र पार्टीमाथि कसरी आक्रमण भयो भन्ने कुरा जनतामाझ लैजान सकेनौँ। भट्टका अनुसार पार्टी र नेतृत्वप्रति विभिन्न आरोप र आलोचना एउटा प्रकारको भाष्य निर्माण भएको थियो, तर त्यसलाई तथ्यका आधारमा प्रभावकारी रूपमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत गएको निष्कर्ष पार्टीभित्र राखिएको छ। दर्शक महानुभावहरू, एमाले र नेतृत्वप्रति आक्रमण भयो, तर त्यो कुरा जनताबीच प्रभावकारी रूपमा बुझाउन सकेनौँ। त्यसैले एउटा खालको भ्रम पैदा गरियो र त्यही भाष्यले हाम्रो विपरीत जनमत बन्यो भन्ने बुझाइ बनेको छ। नेकपा एमालेको पार्टीले यस्तो बताएको छ। यसैबीच पदाधिकारी तहमा विवाद चलेको भन्ने विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा भट्टले आफूलाई त्यस्तो विवादबारे जानकारी नभएको बताए। म त भर्खरै हिजो राति मात्रै आएको हुँ, कहाँ आरोप प्रत्यारोप भयो भन्ने विषयमा जानकारी छैन, उनले प्रतिक्रिया दिएका छन्। दर्शक नेता भने हिजोसम्म तथा नाम गाली गर्दै हिँड्ने नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले गगन, रवि, प्रचण्ड र बालेनको प्रशंसा गरेका छन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति समवेदना व्यक्त गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताप्रति उनले धन्यवाद ज्ञापन गरेका छन्। यसैबीच उनले भनेका छन्, यसलाई उनले दुःखको घडीमा देखिने मानवता, सभ्य समाज र राजनैतिक संस्कारको सुन्दर उदाहरण भनी प्रशंसा समेत गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पिताको अनुपस्थितिले ल्याउने रित्तोपन मलाई महसुस छ भन्दै मर्मस्पर्शी समवेदना प्रकट गरेको बस्नेतले बताएका छन्। उनले शनिबार सामाजिक सञ्जालमा लेखेका छन्, यसले हामी नेपाली संस्कारमा कति उदार छौँ र कति उच्च छौँ र अरूको दुःखमा आफूलाई देख्छौँ भन्ने नेपालीपन प्रस्तुत गर्दछौँ। यस्तो छ महेश बस्नेतको पुरा स्ट्याटस भने दर्शक महानुभावहरू, एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति विशिष्ट व्यक्तिहरू, सर्वसाधारण र जनमासले देखाउनु भएको समवेदनाले दुःखको घडीमा देखिने मानवीयता, सभ्य समाज र राजनीतिक संस्कारको सुन्दर उदाहरण प्रस्तुत गरेको छ। यस कठिन घडीमा समवेदना व्यक्त गर्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताहरूप्रति हार्दिक धन्यवाद। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहले पिताको अनुपस्थितिले ल्याउने रित्तोपनलाई महसुस छ भन्दै मर्मस्पर्शी समवेदना प्रकट गर्नुभएको छ। यसले हामी नेपाली संस्कारमा कति उदार र कति उच्च छौँ, अरूको दुःखलाई आफूलाई देख्छौँ, आफ्नै देख्छौँ भन्ने नेपालीले प्रस्तुत यस्तो गरेको छ उनले बताए। यसैबीच यता ग्यास र इन्धनमा कृत्रिम अभाव सिर्जना गर्नेमाथि निगरानी सुरु गरिएको छ। लुकाइएको पाइए कारवाही हुने भएको छ। काठमाडौँ उपत्यका तथा काठमाडौँ महानगरपालिकाले खाना पकाउने एलपी ग्यास र सवारी साधनका लागि इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्नेमाथि निगरानी बढाएको छ। महानगरले ग्यास हुँदाहुँदै छैन भनेर ग्राहकलाई नदिने, अब ग्यास पाइँदैन भनेर धेरै मूल्य लिने, इन्धन डिपो तेल मौजुद हुँदाहुँदै भनेर उपभोक्ता छैन भनेर उपभोक्तालाई फर्काउने गरिएको गुनासो आउन थालेपछि निगरानी संयन्त्र सक्रिय बनाएको जानकारी प्राप्त भएको छ। प्रशासन विभागका प्रमुख महेश काफ्लेले ग्यास छैन भन्ने गलत सूचना प्रवाह गरेर मूल्य र सर्वसाधारणको जनजीवनमा असहज परिस्थिति सिर्जना गरिनेमाथि कारवाही गरिने पनि बताएका छन्। यसैबीच यता 25 सिट खुम्चिएपछि नेकपा एमालेमा भद्रगोल देखिएको छ। हारको दोष नेतृत्व तहलाई लगाइएको छ। सामाजिक सञ्जालमै आक्रोशहरू दर्शक महानुभावहरू छताचुल्ल भएका छन्। भर्खरै सम्पन्न आम निर्वाचन 2082मा नेकपा एमाले अनपेक्षित र शर्मनाक हार बेहोरेपछि पार्टीभित्रको आन्तरिक विवाद र असन्तुष्टि सत्तामा आएको छ। 2079को निर्वाचनमा 78 सिटसहित दोस्रो ठुलो दल बनेको नेकपा एमाले यसपटक जम्मा 25 सिटमा खुम्चिन पुगेको छ। त्यतिबेला करिब 32 लाख समानुपातिक मत ल्याएको पार्टी यसपटक 14,55,000मा झरेको छ। अकल्पनीय पराजयसँगै पार्टीभित्र नेतृत्वको आलोचना र नेताहरूबीच सामाजिक सञ्जालमै आरोप र प्रत्यारोप सुरु भएको छ। खास गरी संस्थापनेतर पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीको दम्भ, अराजक अभिव्यक्ति र भदौ 23 र 24को जेनजी आन्दोलनलाई बुझ्न नसक्नु हारको मुख्य कारण भएको निष्कर्ष समेत निकालेको हो। उनीहरूले तत्काल नेतृत्व परिवर्तन गरी पार्टीलाई रिफर्म नगरे एमालेको अस्तित्व नै सङ्कटमा पर्ने चेतावनी दिन सामाजिक सञ्जाल र सर्वसाधारण मिडियामा थालिराखेको अवस्था रहेको छ। यसबारे के भन्न चाहनुहुन्छ? यसैबीच यता इनिसा विक हत्या प्रकरणका दोषीलाई कारवाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। इनिसा विक हत्या प्रकरणका दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै युवाहरूले शनिबार स्वतःस्फूर्त रूपमा काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। इनिसा विक हत्या प्रकरणको निष्पक्ष छानबिन गर्दै दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कारीलाई फाँसी दिए कानुन बनाउन माग गरेका छन्।
त्यस्तै महिला तथा दलितमाथिको हिंसा अन्त गर, पीडितलाई न्याय दे लगायतका नाराबाजी उनीहरूले गरेका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको जानकारी प्राप्त भएको छ। यसैबीच यता सभापति रवि लामिछानेको निर्देशनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक भोलिलाई सारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार पार्टी सचिवालयको बैठक भोलि बस्ने तय भएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठक भोलि बिहान 10 बजे पार्टी कार्यालय वनस्थलीमा बस्नेछ। बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस लगायत पछिल्ला विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्ने बताइएको छ। बैठकमा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा सरकार गठन प्रक्रियाबारे पनि छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अब दर्शक महानुभावहरू सरकार बनाउन र मन्त्री कसलाई पठाउने भन्ने तीव्र तयारी समेतले अगाडि र भोलि छलफल गरिने पनि बताइएको छ।